नेपालको लागि पहिलो विकेट र यसका साथै खाता नखोल्दै युएईलाई पहिलो झट्का। केवल 2 रनमा युएईको लागि दोस्रो झट्का, करण केसीद्वारा आफ्नो पहिलो विकेट र 6 ओभरमा युएईको केवल 2 रनमा 2 विकेट गएको छ। सोमपाल कामीको बलमा उस्मानले चौका प्रहार गरेका छन्। उस्मानद्वारा करण केसीको बलमा शानदार सट र यो चौका भएको छ। मोहम्मद आरिफ शेखको बलमा उस्मानद्वारा चौका प्रहार। सन्दीप लामिछानेद्वारा आफ्नो पहिलो विकेट र युएईलाई 47 रनमा तेस्रो झट्का। सबीर एलबिडब्ल्यू आउट भएका छन्। पारसको पहिलो विकेट र युएईलाई चौथो झट्का। सिधा प्रहार बाउन्ड्री लाइनमा क्याच भएको छ र युएईको 47 रनमा 4 विकेट। सन्दीप लामिछानेको बलमा सिपीद्वारा चौका प्रहार। युएई 54 रनमा 4 विकेट। सन्दीप लामिछानेको बलमा अर्को चौका, अनवरद्वारा सन्दीप लामिछानेलाई चौका प्रहार। सोमपाल कामीको बलमा अनवरद्वारा सिधा प्रहार र बल चौकाको लागि गएको छ।
गुनको आकाश झिम्के हो, मैले बाचाको समय खाइसके जुनी जुनी।
ललित राजवंशीको बलमा सिपीद्वारा चौका प्रहार र युएई 32 ओभरमा 93 रन 4 विकेट। सन्दीप लामिछानेको बलमा अनवरद्वारा चौका प्रहार भएको छ र युएई 105 रन 4 विकेट। सन्दीप लामिछानेको बलमा अनवरको अर्को चौका र बलियो पार्टनरसिप युएईको लागि। र सन्दीप लामिछानेको बलिङमा सिपीको अर्को चौका। सिपीले करण केसीको बललाई चौकाको लागि बाउन्ड्रीतिर हानेका छन्। अनवरले करण केसीको बलमा चौका प्रहार गरेका छन् र आफ्नो अर्धशतक बनाएका छन्। करण केसीले सिपीलाई आउट पारेका छन् र यो बलियो पार्टनरसिपको अन्त्य गरेका छन्। करण केसीको बलमा बुटाले चौका प्रहार गरेका छन्। सन्दीप लामिछानेको बलमा अनवरले चौका प्रहार गरेका छन्। अनवरले सन्दीपको बललाई लगातार दोस्रो चौकाको लागि हानेका छन्। आफ्नो स्पेलको अन्तिम बलमा सन्दीपलाई अनवरले छक्काको लागि प्रहार गरेका छन्। सोमपाल केसीको बलमा बुटाले सिधा छक्काको लागि प्रहार गरेका छन्। सोमपाल कामीको बलमा मोहम्मद बुटाले चौका प्रहार गरेका छन्। पारस खड्काको बलमा अनवरले चौका प्रहार गरेका छन्। करण केसीको बलमा बुटाले छक्का प्रहार गरेका छन्। करण केसीको बलमा बुटाले चौका प्रहार गरेका छन्। पारस खड्काको बलमा बुटाले छक्का प्रहार गरेका छन्। पारस खड्काको बलमा बुटा क्याच आउट भएका छन्। पारस खड्काको बलमा चौका प्रहार भएको छ। अन्तिम ओभरमा सोमपाल कामीको पहिलो बलमै छक्का प्रहार भएको छ। दोस्रो बलमा बुद्धिमानी सट हानेर चौका प्रहार गरेको छ युएईले। सोमपाल कामीको बलमा चौका प्रहार गरेर साइमन अनुवारले आफ्नो शतक पुरा गरेका छन् र युएईलाई बलियो स्थितिमा ल्याएर राखेका छन्। इनिङको अन्तिम बलमा छक्का प्रहार गरेर युएईले नेपाललाई 255 रनको टार्गेट दिएको छ।
विनोद भण्डारीले लेग साइडमा बललाई हानेका छन् र नेपाल 3 रन लिन सफल भएको छ।
नेपालले आफ्नो पहिलो विकेट गुमाएको छ। विनोद भण्डारी 9 रन बनाएर आउट भएका छन् र नेपालको खातामा एक विकेटको क्षतिमा 19 रन भएको छ। पारस खड्काले आफ्नो इनिङको पहिलो चौका प्रहार गरेका छन्।
पारस खड्काले आफ्नो दोस्रो चौका प्रहार गरेका छन् र नेपालको रन 29 पुगेको छ।
पारस खड्काले नेपालको लागि अर्को चौका हानेका छन्। सुमधुर कभर ड्राइभ। पारस खड्काको ब्याटबाट अर्को चौका। पारस खड्काले एकदम बलियो सुरुवात गरेका छन् र उनले चौकै चौकामा आफ्नो रनहरू बटुलेका छन्। यही ओभरमा पारस खड्काले आफ्नो दोस्रो चौका प्रहार गरेका छन् र आफ्नो व्यक्तिगत रन 21 पुर्याएका छन्। पारस खड्काले फेरि अर्को चौका प्रहार गरेका छन् र नेपालको स्कोर 47 फर 1। आफ्नो व्यक्तिगत स्कोर 32 बनाउँदै पारस खड्काले अर्को चौका प्रहार गरेका छन्। ज्ञानेन्द्र मल्लले हयातको बलमा चौका प्रहार गरेका छन् र बलियो पार्टनरसिप बनाएका छन्। पारस खड्काले यही ओभरमा लगातार दोस्रो चौका प्रहार गरेका छन् र नेपालको लागि यो बलियो पार्टनरसिप। पारस खड्काले नेपालको लागि अर्को चौका प्रहार गरेका छन्। हैदरको बलमा ज्ञानेन्द्र मल्ल आउट भएका छन् र यसका साथै नेपालको लागि बलियो पार्टनरसिप पारस खड्का र ज्ञानेन्द्र मल्लको बीच टुटेको छ। आफ्नो अर्धशतकतिर लम्किँदै पारस खड्काले सुमधुर सट हानेर चौका प्रहार गरेका छन् र 49 रन बनाएका छन्।
अहमदको बलमा 1 रन निकालेर पारस खड्काले आफ्नो अर्धशतक पुरा गरेका छन् र नेपाललाई बलियो स्थितिमा लैजाँदैछन्।
दिपेन्द्र सिंह ऐरी अहमदको बलमा आउट भएका छन्। जोराले नेपालको इनिङको पहिलो छक्का प्रहार गरेका छन्।